आज हामी हङकङको नेपाली समुदायमा कानुन व्यवसायी, समाजसेवी एवं लोक दोहोरी गायक देव गुरुङलाई नेपाली समुदायको हितमा काम गरिरहनु भएको असल कर्महरूलाई निरन्तरता दिन हौसला मिलोस् भन्दै उहाँलाई यस कार्यक्रममा आज हामी समेट्दैछौँ। नमस्ते दर्शक अनि श्रोता मित्र, एचके नेपाली रेडियो र एचके नेपाली च्यानल मार्फत नेपाली समुदायको लागि नेपाली समाजमा विभिन्न क्षेत्रमा सक्रिय व्यक्तिहरूको असल कामहरू, कर्महरूलाई देखाउने, सुनाउने र च्यारिटी अनि फिलान्थ्रोपी काम गर्नेहरूलाई उहाँहरू आफ्नो काममा निरन्तरता दिन सकुन् भनी हौसला प्रदान गर्ने उद्देश्यले यो कार्यक्रम हामी उत्पादन गर्दैछौँ। समाज सेवामा सदैव अगाडि देव गुरुङको तन, मन र धनको सहायता खुबसँग चलेको छ हङकङको नेपाली समुदायमा। प्राय सबै क्षेत्र वर्गमा उहाँले हात दिइरहनु भएको हामी सुन्छौँ, देख्छौँ र महसुस पनि गर्छौँ। देव गुरुङले सबैलाई तन, मन अनि धन दिई धनी बन्नु भएको छ। तिनै सत्कर्मका धनी सदैव अगाडि देव गुरुङलाई तपाईँ हामी यसरी पनि चिन्न सकिन्छ, बुझ्न सकिन्छ। जब हामी उहाँलाई खोज्दै गयौँ तब हामीले उहाँलाई भेट्यौँ, गीत गाउनुभयो।
म चाहिँ एउटा कानुन व्यवसायको नाताले चाहिँ हैसियतले यो ल फर्म जो हाम्रो एमसिए ल सोलिसिटर एलएलपी जुन ल फर्म छ, योलाई हामीले चाहिँ 2007मा चाहिँ स्थापना गरेको थियो र अहिले झन्डै 10-11 वर्षको चाहिँ अवधि पुरा भएको छ। र नेपालमा पनि सानो एउटा ल फार्म हाउस छ, माछापुच्छ्रे रेनबो ट्राउट नामको चाहिँ एउटा कृषि केन्द्र छ। म लागत एक दुईजना मेरो साथीहरू चाहिँ पार्टनर हुनुहुन्छ, उहाँ पनि केही सानो सानो व्यवसाय सञ्चालन गरेर आएको छु। र अब अरू सामाजिक क्षेत्रतिर अथवा यो गीत सङ्गीत क्षेत्रतिर पनि अलिकति रुचि राखेको हुनाले बेला बेला तपाईँहरूले चाहिँ देख्नुहुन्छ त्यो क्षेत्रमा पनि। जुन व्यवसाय गरेर म बसिरहेको छु त्यहाँबाट आर्थिक उपार्जनको लागि पनि सहयोग पुगिरहेको छ। त्यसैले नै टेकेर नै चाहिँ मैले अरू अन्य मैले चाहिँ सामाजिक सेवातिर अथवा विभिन्न कार्यक्षेत्रतिर चाहिँ मैले चाहिँ सहयोग गर्न पुगिरहेको छ। र त्योभन्दा पनि अर्को कुरा के त भन्दाखेरि हामी एउटा एथनिक माइनोरिटीको रूपमा चाहिँ हङकङमा छौँ र यो हङकङ जस्तो ठाउँमा हामी नेपालीहरू यसरी चाहिँ यहाँको स्थानीय चिनाहरूसँग प्रतिस्पर्धा गरेर बसेर यो पोजिसनमा यसरी छौँ। र साथसाथै हामी चाहिँ नेपालीहरूलाई हाम्रो चाहिँ नेपाली समुदायलाई चाहिँ विभिन्न किसिमको चाहिँ हामीले कानुनी सेवाहरू उपलब्ध गराउन सकिरहेको छ भने र मैले यहाँ धेरै यहाँको चाहिँ चिनाहरूसँग मैले चाहिँ भेटघाट गरेको हुन्छु र उहाँहरूले पनि चाहिँ लाग्छ नेपालीहरू पनि चाहिँ यो अवस्थामा रहेछ भनेर चाहिँ त्यसरी चाहिँ उहाँहरूको मुखबाट सुन्न पाउँदाखेरि आफूलाई पनि एकदमै गर्व महसुस गर्छु। तसर्थ गायन क्षेत्र, सामाजिक क्षेत्र भन्दा पनि यही मेरो पेसालाई म अलि बढी चाहिँ मन पर्दछ। हजुर, सबै कार्यक्रमहरूमा झन्डै झन्डै अलमोस्ट 90% कार्यक्रमहरूमा साथीहरूले चाहिँ मलाई सम्झिनुहुन्छ, ल देव दाई, देव भाइ, देव सर, हाम्रो कार्यक्रम यस्तो छ, यसो तपाईँको चाहिँ आर्थिक उपस्थितिको साथमा आर्थिक सहयोग पनि चाहियो भनेर भन्नुहुन्छ। र यी सबै कार्यक्रमहरू जहाँसम्म मलाई लाग्छ कुनै न कुनै सामाजिक परोपकारी कामसँग जुटेको हुन्छ र त्यो कार्यक्रमको उद्देश्य हेरेर मैले पनि आफ्नो सकेको चाहिँ मैले आफ्नो आर्थिक सहयोग गर्छु। र जहाँसम्म कसरी पुगेको छ भन्ने तपाईँको सवालमा चाहिँ अथवा तपाईँको चाहिँ क्वेसनमा चाहिँ मलाई यस्तो लाग्छ, हङकङमा तपाईँ हामी अहिलेको अवस्थामा आएर झन्डै झन्डै सबैले चाहिँ 2 दशक चाहिँ हामी यहाँ बसिरहेको छौँ, बसोबास गरेका छौँ, सबैले कमाएकै छ होइन। त्यो अनुसार मैले पनि केही दुई चार पैसा कमाएको छु र त्यसमा चाहिँ मलाई लाग्छ सबै कमाएको पैसा जति आफ्नो लागि मात्र होइन, केही पैसा चाहिँ परोपकारी काममा, सामाजिक काममा पनि गरौँ बाँडौँ भन्ने मैले चाहिँ त्यो बोकेको हुन्छ। त्यसकारण चाहिँ त्यो विचारधारा बोकेर मैले चाहिँ केही पैसा मेरो चाहिँ आय स्रोतको केही पर्सेन्टेज यति उति भन्न सकिन्न, कुनै महिनामा तपाईँको 25-30 हजार 50,000 पनि हङकङ डलर पनि जान्छ, कुनै महिनामा सामान्य रूपमा 10-12 हजार 15-20 हजार चाहिँ जान्छ। समुदायलाई पनि हामीले चाहिँ सहयोग गर्न पाउने, त्यो सहयोग गर्दा आफ्नो मनलाई पनि शान्ति मिल्ने र यतापट्टि ट्याक्स पनि बच्ने, त्यो हिसाबले चाहिँ मैले चाहिँ नेपाली समुदायमा अथवा यो विभिन्न कार्यक्रमहरूमा चाहिँ आर्थिक सहयोग चाहिँ गर्ने कारण त्यसरी। र त्यसमा सबभन्दा पहिले त मन पनि हुनु पऱ्यो, पैसा मात्रै भएर भएन। अनि मैले अघि नै भने सबै नेपाली दाजुभाइहरूले चाहिँ कमाइरहनु भएको छ, राम्रै आम्दानी छ अहिलेको अवस्थामा, तर धन मात्रै भएर भएन, मन पनि हुनु पऱ्यो। र हुँदाखेरि 13-14 वर्षमै म चाहिँ नेपाल छोडेको होइन, कहानी लामो छ। र बम्बईमा गएर म चाहिँ पढेँ होइन। र जब अवश्य पनि चाहे हामी चाहिँ नजिकको देश भारतमा जाऊँ या सात समुद्र पारी हङकङ आऊँ या झन् टाढा अमेरिका जस्तो युरोप ठाउँतिर जाऊँ, हामी जहाँ गए पनि आफ्नो भाषा, आफ्नो कल्चर होइन, आफ्नो संस्कृति त्यो चाहिँ हामी लिएर गएको हुन्छौँ। र त्यसको अलावा जब हामी एक्लै हुन्छौँ, एक्लै भएपछि त्यतिखेर चाहिँ अहिलेको जस्तो यो युट्युबहरू थिएन होइन, यो तपाईँको विभिन्न किसिमको चाहिँ यो इन्टरनेटहरू केही पनि थिएन। सो माध्यम भनेको आफ्नो चाहिँ आफैले आफ्नो चाहिँ एउटा मन भुलाउने माध्यम भनेको गुनगुनाउने, मन मनमै होइन, जस्तो बाथरुम सिङ्गर भन्छ नि त्यसरी गुनगुनाउने। जस्तो म गाउँमा हुँदाखेरि नि अब अलिअलि जे होस् आफूभन्दा सिनियरहरूले गाएको सुन्थ्यो, देखिन्थ्यो। र त्यही कुराहरू पनि मैले चाहिँ अब जब बम्बईमा गएँ, म एक किसिमले भन्नुपर्दाखेरि अब एक्लो परेँ, अरू माध्यम केही थिएन मन भुलाउनु लागि। गर्दाखेरि मैले आफ्नै गाउँठाउँको चाहिँ लोक भाका गीतहरू चाहिँ मैले गाउँदै गर्थेँ। तसर्थ चाहिँ त्यही गीतहरू चाहिँ गाउँदा गाउँदै मैले चाहिँ अब हङकङ पनि आइपुग्यो। हङकङ आएर पनि अब अहिले धेरै अब मान्छेहरूले मलाई एउटा दोहोरी गायकको रूपमा चिन्नुहुन्छ। म आफै छक पर्छु कि म कसरी दोहोरी गायक भयो भनेर चाहिँ कुरा यस्तो छ हेर्नुहोस्।
विशेष गरी हङकङका ठूला संस्थाहरूमा उहाँको संलग्नता गहिरो रूपमा छ, नेपाली सक्रियता पनि बाक्लै छ अनि उहाँको यहाँको प्रमुख संस्थाको सल्लाहकार हुनुहुन्छ। हङकङ र नेपालमा मानवीय सेवाका कामहरूमा पनि उत्तिकै गर्व गर्न लायक काम गर्नुभएको छ देव गुरुङले। मित्रहरू, उहाँले गर्नुभएको सामाजिक कामहरू नेपालमा पोखरा स्थित सहारा एकेडेमीमा सहयोग प्रदान गर्नुभएको छ। त्यस्तै गरी पोखराको वृद्धाश्रममा र अन्य स्कुलहरूमा स्वास्थ्य चौकी, मन्दिर र बाटोघाटो निर्माण कार्यमा पनि उहाँले सहयोग, साथ सहयोग आफ्नो गच्छे अनुसार, आफ्नो क्षमता अनुसार र त्योभन्दा बढी पनि गरिरहनु भएको हामीले पायौँ। देव गुरुङ नेपाल नेत्र ज्योति सङ्घ हङकङ शाखाको प्रमुख सल्लाहकार हुनुहुन्छ। त्यसै गरी गैर आवासीय नेपाली सङ्घ NRNA हङकङको सल्लाहकार हुनुहुन्छ, सहारा हङकङको सल्लाहकार हुनुहुन्छ, त्यसै गरी नमोबुद्ध धर्म सेन्टरको सल्लाहकार हुनुहुन्छ, जनसम्पर्क समिति हङकङको सल्लाहकार हुनुहुन्छ र हङकङ नेपाली महासङ्घको सल्लाहकारमा रहनु भएको छ।
मेरो गाउँ चाहिँ घाचोक गाउँ भनेर भनिन्थ्यो, गुरुङ भाषामा कजुनाचा भनेर भनिन्छ। र अहिलेको जुन सङ्घीयतामा गएपछि अहिले माछापुच्छ्रे गाउँपालिका भनेर भनिन्छ। र अहिले पोखरामा चाहिँ लामाचौर भन्ने ठाउँमा चाहिँ मेरो घर छ। कुवेतमा गएँ हेर्नुहोस्, कुवेत गएपछि त्यसको बादमा फेरि ओमान गएँ म।
हजुर
ओमान गएपछि कोरिया पनि पुगेँ।
हजुर। अनि कोरिया हुँदै हङकङ आइपुग्यो।
हजुर, कोरिया भएपछि फेरि म बम्बई पनि गएँ। म बम्बईमा आएर फेरि त्यतिखेर चाहिँ मैले एउटा मेन पावरको बिजनेस गर्थेँ मैले, किन म वहीँ पढेको होइन, बम्बई पढेको, मलाई वहाँको धेरै भाषाहरू आउँछ, एक एक गल्ली थाहा छ मलाई त्यहाँको होइन। र प्लस मैले बम्बईमा पुलिसहरूसँग मेरो राम्रो सम्बन्ध थियो, मैले बक्सिङ सिकाउँथेँ पुलिसलाई।
ओ
र यो मेरो वहाँ मैले हजुर र मैले वहाँ पढ्दाखेरि तपाईँको चाहिँ अरू सब्जेक्ट चाहिँ हाम्रो इङ्ग्लिस हुन्थ्यो भने एउटा सब्जेक्ट चाहिँ मराठी, किनभने हिन्दी त तपाईँ हामी जहाँ पनि बोलिहाल्छौँ, लेख्न सक्छ, बोल्न सक्छ, बुझ्न सक्छौँ होइन।
तपाईँ बक्सर पनि हो?
तसर्थ मैले महाराष्ट्रमा बसेपछि अथवा बम्बईमा बसेपछि चाहिँ बम्बई महाराष्ट्रको चाहिँ राजधानी हो। र मैले वहीँ चाहिँ के त्यतिखेर चाहिँ मलाई के लाग्यो भन्दाखेरि ठिक छ, यहाँको आफ्नो यहाँको स्थानीय भाषा चाहिँ बोल्न, लेख्न, पढ्न जरुरी छ भन्ने हिसाबले मैले चाहिँ एउटा चाहिँ अप्सनल चाहिँ सब्जेक्ट चाहिँ मराठी लिएको थिएँ।
तसर्थ त्यो मराठी मलाई राम्रोसँग फ्लुएन्टली लेख्न पढ्न बोल्न आउँछ र त्यसैको आधारले होला सायद तपाईँले सुन्नुभयो होला शिवसेना बम्बईको चाहिँ होइन, हजुर त्यतिखेरको चाहिँ बालासाहेब ठाकरे हुनुहुन्थ्यो, उहाँले चाहिँ मलाई आफ्नो कान्छा छोरा जस्तो माया गर्नुहुन्थ्यो होइन। मलाई मराठी चाहिँ एकदम फ्लुएन्ट आउने, अनि उहाँलाई पनि म जस्तो I don't know किन होला है, एकजना राम थापाज्यू हुनुहुन्थ्यो, उहाँले बित्नुभयो र उहाँको माध्यमबाट मलाई पनि शिवसेनासँग आबद्ध हुने चाहिँ त्यो शुभ अवसर प्राप्त भयो। हजुर यस्तो छ, अब तपाईँ हामी सबैलाई थाहा भएको कुरा हो, अब हङकङमा आइयो, अन्य नेपालीहरू आए चाहिँ र मैले पनि चाहिँ आएर सुरुमा चाहिँ अन्य नेपालीले गरेर चाहिँ कन्स्ट्रक्सन साइटमै काम गरियो। मेरो जेठानज्यू हुनुहुन्थ्यो, अहिले उहाँ चाहिँ युकेमा हुनुहुन्छ, उहाँले भन्नुहुन्थ्यो ज्वाइँ साहब तपाईँ चाहिँ पढालेखा मान्छे, यसो अफिसतिर काम खोज्नुहोस् न भनेर भन्नुहुन्थ्यो। तर चाहिँ अफिसतिर काम खोज्दाखेरि मैले अब यताउति खोज्दाखेरि स्यालेरी चाहिँ 7,000 8,000 नै पाउने जस्तो देखियो। त्यसपछि मैले पनि कन्स्ट्रक्सन साइटमा चाहिँ काम खोजेँ र सुरुमा कन्स्ट्रक्सन साइटमा तपाईँको चाहिँ सुपरभाइजरको चाहिँ रूपमा नियुक्ति पाएको थिएँ। त्यहाँबाट चाहिँ मैले चाहिँ सुरु गरेँ र पछि चाहिँ त्यो कामलाई छोडेर फेरि आफ्नै रेस्टुरेन्ट पनि मैले खोलेको थिएँ, नाम सुन्नु होला मनोकामना भन्ने जोर्डनको होइन, त्यो रेस्टुरेन्ट पनि चलाएको थिएँ। त्यसपछि अब अलिकति आफू सामाजिक व्यक्ति भएको कारणले गर्दा गीत सङ्गीतमा रुचि राख्ने र सामाजिक काममा पनि रुचि राखेको कारणले गर्दाखेरि त्यो बिजनेसमा फेरि तपाईँको शनिबार आइतबार एकदमै बिजी हुने, अब मलाई चाहिँ बाहिर जानुपर्ने, त्यस कारण चाहिँ त्यो बेचेर फेरि यो अफिस खोलेर बसेको हेर्नुहोस्। जे स्पोर्ट्समा म चाहिँ एउटा म आफूलाई बक्सर भनेर म भन्न रुचाउँछु। हुन त मैले कुनै अन्तर्राष्ट्रिय गेमहरू त मैले खेलिनँ, तर जुन बेला म बम्बईमा पढ्थेँ त्यतिखेर चाहिँ हाम्रो चाहिँ इन्टर कलेजकै कलेजको चाहिँ हाम्रो चाहिँ गेम हुन्थ्यो बक्सिङमा। त्यसबाट हाम्रो कलेजको प्रतिनिधि भएर म खेल्थेँ, त्यसबाट पार्टिसिपेट हुन्थ्यो र अल्गो अल्गो सरदारहरू मभन्दा डबल डबल अर्को सरदारलाई पुलो पुलो ढालिदिन्थेँ हेर्नुहोस् मैले त्यतिखेर। सो जे होस् अहिले पनि म प्र्याक्टिस गर्छु होइन, अझै पनि म गर्छु, प्र्याक्टिस गर्छु म। हिजो आज तपाईँको चाहिँ अब क्वेसनको अनुसारको अब अलि ठ्याक्कै यही भनेर चाहिँ ऊ छैन, किनभने अब तपाईँ हामी एउटा सामाजिक व्यक्तित्व मान्छे होइन, फेरि पनि बिहान उठिन्छ, बिहान उठेपछि अब हाम्रो अफिस चाहिँ शनिबार आइतबार त बन्द हुन्छ, बाँकी विकडेजमा चाहिँ अफिस बिहान उठ्यो, उठेपछि यसो एक घन्टा जति म एक्सर्साइज गर्छु, मेरो आफ्नो प्र्याक्टिस गर्छु। त्यसपछि चाहिँ नुहाइधुवाइ गरेर म गुरुङको छोरा भए पनि फेरि म चाहिँ पूजापाठहरू गर्छु होइन। त्यसपछि चाहिँ 8:30 बजे अफिस आउँछु। यहाँबाट चाहिँ दिनभरि मेरो यस्तै क्लाइन्टहरूसँग होइन यो अफिसमा बिताउँछु। र शनिबार आइतबार चाहिँ अब तपाईँहरूलाई थाहै छ, हामी सबैलाई चाहिँ अब धेरै प्रोग्रामहरू छन् सङ्घ संस्थाको प्रोग्रामहरू, त्यो प्रोग्रामहरू चाहिँ गएर एटेन्ड गर्छु। यस्तो हुन्छ, मान्छे भएपछि सबैलाई चाहिँ केही न केही एक्स्ट्रा गरौँ देखाउँ भन्ने चाहना हुन्छ। त्यो अनुसार मलाई पनि मेरो आफ्नो पेसा सिवाय अथवा भनौँ कानुन व्यवसाय पेसा छोडेर चाहिँ जुन मैले चाहिँ दोहोरी गाउँछु हो, त्यो दोहोरी गाउँदाखेरि तपाईँको एकदमै बेग्लै मजा हुन्छ हेर्नुहोस् कि, रमाइलो हुन्छ, बेग्लै मजा हुन्छ। र मलाई के लाग्छ भन्दाखेरि यो जुन दोहोरी गाउने व्यक्तिहरू छन्, दोहोरी अथवा दोहोरी कलाकारहरू, ती दोहोरी गाउने कलाकारहरू मेरो आफ्नो बुझाइअनुसार, मेरो आफ्नो चाहिँ एसेसमेन्ट अनुसार चाहिँ अन्य मान्छेभन्दा केही न केही तीक्ष्ण बुद्धिको हुन्छ। किनभने दोहोरी गाउने एकदमै कठिन कार्य हो होइन, गाह्रो हुन्छ दोहोरी गाउने। सुन्ने मान्छे जति मजा लाग्छ नि त्यति दुःख दोहोरी गाउने मान्छेलाई हुन्छ, किनभने तत्काल हामीले चाहिँ शब्द चयन गरेर चाहिँ गाउनुपर्ने हुन्छ र त्यो गर्दाखेरि आफूलाई आत्मसन्तुष्टि पनि हुन्छ। र त्यो दोहोरी गाएपछि डेफिनेटली मान्छेले पनि चिन्ने भयो। जस्तो पिछलो अस्ति भर्खरै भनौँ न, म काठमाडौँ गएको बेलामा इन्द्रेणी को स्टुडियोमा गएँ मैले। त्यहाँ वास्तवमा म त्यहाँ जाँदाखेरि खास उहाँहरूलाई केही आर्थिक सहयोग गरौँ भनेर म मेरो परिवारसहित गएको थिएँ, तर चाहिँ उहाँहरूले चाहिँ दोहोरी गाउनुपर्छ भन्ने आग्रह गर्नुभयो, मैले दोहोरी गाएँ र रमाइलो भयो, एकदमै भाइरल भयो, सबैले मन पराइदिनु भयो, सबैले प्रशंसा गर्नुभयो। त्यसकारण अहिले युके, अस्ट्रेलिया, अमेरिका हर ठाउँबाट चाहिँ मलाई चाहिँ धेरै किसिमको चाहिँ फोन्सहरू आउँछ, प्रशंसाहरू आउँछ होइन, कमेन्ट्सहरू आउँछ। र यो दोहोरी गाउँदाखेरि छुट्टै मजा आउँछ। तर एकदम ठुल्ठुला भनौँ न एकदमै चर्चित गायिकाहरूसँग म गाउँछु र यो घमण्ड भनौँ या गर्व भनौँ, म आजसम्म कोहीसँग म हारेको छैन है, त्यस्तो छ हेर्नुहोस्।
अहिले म एक्लै नै बस्छु, किनभने मेरो परिवारहरू चाहिँ एउटा छोरा एउटा छोरी छ, श्रीमती र आमा हुनुहुन्छ, बुवा बितिसक्नु भएको छ। र छोरा 3 वर्ष पहिले युके ब्रिटिस आर्मीमा चाहिँ भर्ती भएको थियो र एउटा खुसीको खबर सुनौँ, हालसालै प्रमोसन भयो, जुनियर अफिसर भयो। छोरी चाहिँ उसको डक्टर बन्ने लक्ष्य छ र उसले चाहिँ पोखरामै गण्डकी बोर्डिङ हायर सेकेन्डरी स्कुलमा चाहिँ ए लेभल पढ्दैछिन् अहिले। र मेरो मिसेसले जुन मैले अघि नै भने मेरो जुन माछापुच्छ्रे ट्राउट रेनबो ट्राउट फार्म छ, उहाँ रेखदेख गर्दै गर्छ, आमा हुनुहुन्छ र भाइ र बहिनी पनि मेरो वरिपरि नजिकै नै हुनुहुन्छ। हजुर, हाम्रो नेपाली समाज हङकङको परिप्रेक्ष्यमा भन्नुपर्दाखेरि अब हामीहरू झन्डै झन्डै विगत 2 दशकदेखि हामी चाहिँ बसोबास गरिरहेको छौँ र व्यक्तिगत रूपमा अथवा आर्थिक उन्नति प्रगति चाहिँ धेरैले राम्रो गरिरहनु भएको छ। तर पनि सामूहिक रूपमा चाहिँ मलाई लाग्छ हामी चाहिँ अलि एकता अथवा हामी चाहिँ सङ्गठित हुन सकिरहेको छैनौँ। किनभने हाम्रो हङकङमा धेरै सङ्घ संस्थाहरू छ, हाम्रो त्यो सङ्घ संस्थाहरू खोलेर मात्रै बस्ने हो, त्यो पनि एउटा राम्रो हो। त्यसलाई त्यो सङ्घ संस्था खोलेर बस्दाखेरि नै हाम्रो चाहिँ भावी पुस्ताहरूले हाम्रो चाहिँ भाषा, साहित्य, कला, वेशभूषा इत्यादिको चाहिँ सम्वर्धन जगेर्नाहरू गर्न सकिरहेको छ, टेवा पुग्छ। तर पनि हामी चाहिँ एकजुट भएको खण्डमा हामीले हाम्रो साझा समस्याहरू हङकङ सरकार समस्या हामी पुर्याउन सक्थ्यौँ। कारणले तपाईँहरूले चाहिँ मैले के गरिरहेको छु भन्ने कुरा देखिरहनु भएको छ, त्यसको सही मूल्याङ्कन गरेर नि तपाईँले चाहिँ यहाँसम्म आउनुभयो, यो इन्टरभ्यू लिनुभयो र मेरो केही शब्दहरू चाहिँ भनी मौका दिनुभयो र यसलाई चाहिँ डेफिनेटली भोलिको दिनमा चाहिँ धेरै चाहिँ हाम्रो हङकङवासीहरू साथै अब अन्य देश विदेशका चाहिँ व्यक्तिहरूले देख्नुहुनेछ। र हङकङको सन्दर्भमा चाहिँ अब जब म विशेष गरी म अब एउटा कानुन व्यवसाय भएको कारणले गर्दाखेरि मैले यहाँ धेरै हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ कानुनी सेवा प्रदान गरिरहेको छु। फुटेर चुटेर जानुपर्छ, राम्रो गर्नुपर्छ, राम्रोलाई राम्रो, हाम्रोलाई भन्दा राम्रोलाई तपाईँहरूले चाहिँ सहयोग गर्नुपर्छ। र हामी नेपाली चाहिँ जहाँ पनि गए पनि हामी नेपालीको रूपमा चिन्नुपर्छ, जान्नुपर्छ। म गुरुङ, म राई, फलाना संस्थाको, फलाना संस्थाको, फलाना राजनीतिको भनेर चाहिँ भन्नु हुँदैन। तसर्थ चाहिँ हाम्रो नेपाली अग्रजहरूलाई पनि म यो आग्रह गर्न चाहन्छु, अहिलेसम्म हामीले जुन गर्न नसकेको कुराहरूलाई, नगरेका कुराहरूलाई हामीले चाहिँ अब गर्नुपर्ने बेला भयो। त्यसैले अलिकति सचेत हुनु पर्यो, जागौँ भन्न म चाहन्छु।
हवस् त दर्शक एवं श्रोता महानुभावहरू, एचके नेपाली रेडियो र एचके नेपाली च्यानलको लागि व्यक्ति र व्यक्तित्व सम्बन्धी आजको यस विशेष सामग्री तपाईलाई कस्तो लाग्यो? आगामी अङ्कहरूमा पनि अर्को एक विशेष व्यक्तिहरूको बारेमा विभिन्न जानकारीहरू लिएर उपस्थित हुने नै छौँ। हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला र लाइक पनि दिनुहोला र सेयर गर्न पनि नभुल्नुहोला। हवस् त, नमस्ते।